हेलो नमस्कार, आज म बेलबारी 10मा आएको छु। 10 हो, 9 नम्बर बेलबारी नगरपालिका वार्ड नम्बर 9मा हामी 3 वर्ष अगाडि आएका थियौँ।
यो त 9 नम्बर।
3 वर्ष अगाडि लकडाउनको समय थियो। यहाँ एउटा यस्तो कुखुरा फारम छ, लेयरको फारम हो, जता फर्क्यो उतै कुखुरै कुखुरा देखिन्छन्। र हामी 2 वर्ष 3 वर्ष अगाडि आउँदाको सङ्ख्याभन्दा अहिले त्यो बढेर कुखुराका खोरहरू पनि बढेका छन्, कुखुराको सङ्ख्या, अन्डा उत्पादन सबै बढेको छ। 25,000 कुखुरा दैनिक 18,000 अन्डा उत्पादन हुने यो फर्मका सञ्चालक हाम्रो मित्र हुनुहुन्छ होम बास्कोटा।
नमस्कार होला सर।
मोटाएर फेरि तपाईँ यहाँ स्क्रिनमै आँट्नुहुन्न, ए आँट्नुहुन्न?
अहिले अलिकति तपाईँहरू त्यतिखेर आउँदाखेरि 74 केजी थियो, अहिले म 93 केजी चाहिँ।
आमामा, यो अन्डाकै खजानाले हो।
होइन, अन्डा म त्यति खाँदिनँ, अन्डा त्यति खाँदिनँ, तर पनि खोइ यो वेट चाहिँ बढ्यो होला सर।
अन्डा नखाए पनि अन्डाबाट प्राप्त अनाज एकदमै
यसबाट कमी थाहा मूल्याङ्कन गर्न सकिन्छ।
मूल्याङ्कन गर्न सकिन्छ कि उहाँ कति खुसी हुनुहुन्छ, कति सन्तुष्ट हुनुहुन्छ। शरीरले पनि बताउँछ, अनुहारले पनि बताउँछ। अहिले लाइट अलिक कम छ। अब यो उहाँसँग गरिएको विस्तृत भिडियोको कुराकानी विकासजीले गर्नुभएछ। यो भिडियोमा उहाँसँग गरिएको संवादको भिडियो चाहिँ विकासजीले आफ्नो च्यानलमा राख्नको लागि गर्नुभएछ र त्यही भिडियो यो च्यानलमा पनि जोडेर मैले राखेको छु। सम्पूर्ण जानकारी अगाडिको भिडियो पनि यहाँले हेर्नुहोला, जहाँ यो सुरुवात हुँदाको कुराहरू छ, त्यसमा अहिलेको भन्दा कम कुखुरा थिए। त्यो बेला गरिएको कुराकानीमा अहिले थप यहाँ फार्ममा धेरै परिवर्तन पनि देखिएको छ। त्यसैले त्यो भिडियो हेरेर यो पनि हेर्नुभयो भने यहाँलाई अझ बढी जानकारी हुनेछ। जोडिएर सँगै बसेर सँगै हामीसँगै जोडिएर यो भिडियो हेर्नुहोला र यो भिडियोलाई तपाईँले विकासजीको च्यानलमा पनि हेर्न सक्नुहुनेछ र यो विविध खबरमा पनि रहेको छ। अब भने विकासजीले होम सरसँग गरिएको कुराकानी यस पछाडि आउँदैछ।
अहिले हामीहरूले हेर्दै गर्दाखेरि अरू 5-7वटा खोर पनि बढेछन्। अहिले कति नम्बर अथवा कतिवटा सङ्ख्यामा कुखुरा छन् यहाँनिर?
यो चाहिँ आजभन्दा 2 वर्ष अगाडि तपाईँहरूलाई मैले यहीँ स्वागत गर्न पाउँदाखेरि चाहिँ दुईवटा मात्रै खोर थियो हाम्रो, ब्लक 1 ब्लक 2 भनेर।
हजुर
अहिले चाहिँ ब्लक 3 ब्लक 4 ब्लक 5 हामीसँग चाहिँ क्रमशः 5वटा ब्लकहरू छ।
हजुर।
तपाईँहरू आउँदाखेरि पहिले हामीहरूले 10,000 जति कुखुरा पालेका थियौँ, अहिले हामीहरूको 25,000 कुखुराको सङ्ख्या चाहिँ डबलभन्दा पनि अलिकति बढेर गएको छ सर।
त्यसको मतलब आजभन्दा 2 वर्ष अगाडि 10,000 पाल्दै गर्दाखेरि आज 25,000 पाल्नुभयो भनेपछि यसमा केही राम्रै नाफा छ, राम्रै प्रफिट छ, त्यही भएर तपाईँ यो पेसालाई बढाउँदै हुनुहुन्छ।
यसको मार्केट पहिलेको स्थितिमा चाहिँ अहिले धेरै मार्केट सुध्रेर गएको छ, अलिकति बजार पनि अलिकति वृद्धि भएको छ।
हजुर
मान्छेले यो अन्डा खाने सङ्ख्या पनि अहिले चाहिँ धेरै यो कोभिड पछि चाहिँ प्रचार प्रचार चाहिँ अन्डामा चाहिँ प्रोटिनको तत्त्वहरू पनि विभिन्न हुन्छ भनेको कारणले चाहिँ अहिले जति पनि खपत हुनुपर्थ्यो नेपालमा पहिले 32 लाख खपत हुन्थ्यो भने अहिले 47-48 लाख चाहिँ अन्डा दैनिक खपत भएकोले चाहिँ अहिले दैनिक नेपालभरि 47-48 लाख अन्डा खपत भएकोले चाहिँ अहिले चाहिँ पहिलेको दृष्टिकोणले चाहिँ अहिले चाहिँ यो व्यवसायिक धेरै राम्रो गएको छ।
हजुर हजुर। दैनिक खपत। हजुर हजुर। भनेपछि 25,000 कुखुराले यो लेयर्सले अन्डा कतिवटा दिन्छ सर प्रत्येक दिन?
अहिले हामीहरूले लगभग लगभग 18,000को दैनिक अन्डा चाहिँ हामीले यहाँदेखि चाहिँ मार्केटमा गइरहेको छ।
बिक्छ राम्रोसँग?
हाम्रो पुर्याउनै सकिँदैन, तपाईँलाई थाहा छ, लगभग लगभग फोन नै स्विच अफ गर्ने स्थिति छ अहिलेको स्थितिमा चाहिँ। त्यही 3500 रुपियाँ 14 केजीको अन्डा चाहिँ 3500 हुँदाखेरि पनि
बजारमा माग अत्याधिक छ, उत्पादन भने जस्तो छैन।
उत्पादन नेपालमा अहिले चाहिँ भनेको 34 लाख अन्डा मात्रै उत्पादन छ, 34देखि 35 लाख, खपत भनेको 47देखि 48 लाख छ भनेपछि अहिले दैनिक लगभग लगभग 10देखि 11 लाख चाहिँ अन्डा अझै पनि हामीमा नेपालमा चाहिँ अपुग छ। त्यो कारणले पनि अहिले चाहिँ यो बजारको लागि चाहिँ कुनै समस्यै छैन।
यो लेयर्स पाल्दाखेरि स्पेसल हामीहरूले, मैले भिडियोमा पनि देखाउँछु उहाँहरूलाई, यो हामीले उच्च ठाउँ बनाएर पनि पालेका छौँ है, त्यो उच्च ठाउँ छ। त्यस्तै हामीहरूले भुइँमै पनि पालेका छौँ, त्यो दुईटामा अन्तर के हुनसक्छ?
यो यसलाई चाहिँ भन्छ केज सिस्टम र त्यसलाई चाहिँ भन्छ नर्मल सिस्टम। त्यो नर्मलभन्दा केज चाहिँ धेरै राम्रो हुन्छ, किनभने अन्डा पनि सफा आउने, अन्डा ठुलो आउने, अनि तपाईँको औषधि 100% लाग्ने यो भएकोले। तर त्यो होचोमा चाहिँ के हुन्छ भने रोग पनि लागेको लागै गर्छ, अनि अन्डा पनि सानो आउँछ, चारोहरू धेरै पोख्छ। तर यो अहिलेको जनसङ्ख्या वृद्धिको कारणले, यो बस्ती बसेको कारणले चाहिँ यो खालको चाहिँ अब लगभग लगभग नेपालमा त्यति साह्रो इन्भाइरोमेन्ट हुँदैन, गन्ध आउने, झिँगा आउने इत्यादि कारणले चाहिँ भोलि यो गाउँलेहरूले पनि विरोध गर्लान्, उठाउलान्, अन्त ठुलो क्षति हुन्छ हुनुभन्दा पहिले नै हामीले चाहिँ त्यसलाई मूल्याङ्कन गरेर चाहिँ उता भुइँ खोर पनि बनाएको, यो पनि बनाएको, यदि विरोध आइहाल्यो भने त दुईवटा खोरलाई हामीले फेरि डिप लिडर तरिकाले पाल्न सकिन्छ भनेर चाहिँ।
भनेपछि भुइँमा पाल्दा र माथि पाल्दाखेरि पाल्ने किसानलाई चाहिँ यसरी यो माथि पाल्दाखेरि
पाल्ने किसानलाई त यो धेरै राम्रो हो नि।
राम्रो भयो।
यसमा रोग पनि लाग्दै लाग्दैन कहिल्यै।
हजुर
अन्डा पनि तपाईँले देख्नुभएको छ एकदम सफा हुन्छ। तपाईँको 16 केजीको अन्डा छ अहिले हाम्रो फार्ममा, 15-16 केजीको अन्डा छ एउटा उस कार्टुनमा।
हजुर। ए क्यारेट ए के अरे एउटा।
अन्डा कुखुरा पनि हेर्नु कस्तो क्लियर, एउटै रोग नलागेको कुखुराहरू देखिन्छ यहाँ, एकदम राम्रो छ, सफा छ यहाँ। तपाईँ हामी भित्र हिँड्दा पनि हेर्नु यस्तो क्लियर छ, सबै थोक राम्रो हुन्छ।
हजुर,
अब त्यसमा त्यस्तो हुँदैन। त्यो हेरेर त यो त तपाईँको 200% नै राम्रो हो यो सिस्टम चाहिँ।
सिस्टम राम्रो, तर यसमा गन्ध अलि धेरै पर परसम्म जान्छ।
हो, गन्ध यसमा आउँछ अनि झिँगाहरू आउने, यो कारणले पनि भोलि गाउँलेहरूले चाहिँ विरोध गर्लान् कि अब बस्ती बढेको बढेछ, हिजो बस्ती थिएन, आज बस्ती बढेको बढेछ। अनि अब स्थानीय सरकारहरू त्यस्तै छन्, नेपालमा त तपाईँको प्रगति देख्न नचाहने तत्त्वहरू पनि धेरै छन् होइन। त्यो भएकोले पनि भोलि विरोध आउँछ कि भनेर आफै नै चाहिँ
त्यसमा पनि विशेषतः नाफाको कुरा गर्दाखेरि अब यसमै पनि नाफा धेरै देखियो पाल्नेलाई त।
यसमा त तपाईँको अहिले 29 महिना कुखुरा बेच्यौँ हामीले भर्खरै, त्यसमा पनि 80% अन्डा दिइरहेको छ 29 महिना, यसको 2 वर्षको आयु हो।
हजुर हजुर।
त्यो पछि पनि हामीले लगभग 5-6 महिना पाल्यौँ यसमै,
2 वर्ष कटेर पनि अझै अन्डा दियो।
2 वर्ष कटेर पनि तपाईँको 5 महिना पाल्दाखेरि पनि हामी 80% अन्डा दिइरहेको थियो।
हजुर
भनेपछि यो सिस्टम त धेरै राम्रो सिस्टम हो यो। तर के भने स्थानीय सरकारले चाहिँ यो अहिले पकेट क्षेत्र घोषणा नगरेको कारणले चाहिँ हामीलाई सबैभन्दा ठुलो समस्या चाहिँ यहीदेखि आएको हो।
हजुर। यो खालको लेयर्स पाल्दाखेरि आउन सक्ने सम्भावित समस्याहरू चाहिँ के के छन्? जस्तो अब हामीहरूले क्यालकुलेसन गर्दाखेरि त अन्डाको उत्पादन भँदाखेरि अहिले मार्केट पनि राम्रो छ, पुगिरहेको छैन होइन, मान्छेहरूले अत्यधिक माग गर्छन्, माग अनुसारको उत्पादन छैन। मतलब तपाईँहरूले सबैले पनि जति पनि भिडियो हेर्दै हुनुहुन्छ तपाईँले पनि पाल्ने खालको सोच बनाउँदै हुनुहुन्छ भने पाल्नुभयो भने तपाईँको पक्कै पनि अन्डा बिक्छ बजारमा, यतिखेर माग अत्यधिक मात्रामा छ। तर अब यो पाल्दाखेरि नाफा र घाटाको कुरा गर्दाखेरि तत्काल हामीहरूले हेर्दाखेरि त नाफै देखियो, किनभने 18,000 अन्डा प्रतिदिन उत्पादन भनेपछि सरदार 10-12 रुपियाँ पर पिस नै पर्न आउन सक्ला क्यालकुलेसन गर्दाखेरि होइन, 12-14 रुपियाँसम्म पर्ला, लगभग 16 रुपियाँ नै पऱ्यो पर पिसलाई।
अहिले 16 रुपियाँ।
अब यो हिसाब गर्दाखेरि तत्काल हामीहरूले 16 रुपियाँ गोटाको अन्डा 18,000वटा उत्पादन हुँदाखेरि त निकै फाइदा देख्छौँ नि त। सँगसँगै यसमा अब आउन सक्ने सम्भावित समस्याहरू हुन्छन्, कुखुराहरू कुन कुन रोगहरू विशेषतः यिनीहरूलाई लाग्छ, चारो कतिसम्म खान्छ यिनीहरूले प्रत्येक दिन होइन। सरदर 1000वटा कुखुरा कोही मान्छेले पाल्ने सोच बनाउनु भयो लेयर्स भने 1000वटा कुखुराले कतिवटा अन्डा उत्पादन गर्ला प्रत्येक दिन?
यो चाहिँ हाम्रो फर्ममा चाहिँ अहिलेसम्म मैले क्यालकुलेसन गर्दा 97% चाहिँ अन्डा दिइरहेको छ। धेरै 997 997 70 970 चाहिँ अन्डा दिइरहेको छ।
97 भनेपछि हजारमा 970, 970 भनौँ, 97।
अनि अर्को यसको 2 in 1 भन्ने यसको एउटा सूत्र हुन्छ कुखुराको चाहिँ, एक बोरा चारोले 2 कार्टुन चाहिँ अन्डा उत्पादन भयो भने किसानलाई डबल फाइदा हुन्छ।
हजुर हजुर
हेर्नुहोस्, त्यो भनेको एक बोरा चारो सर हालो, एक बोरा चारो भनेको लगभग लगभग 500-600 कुखुरालाई चाहिँ एक बोरा चारोले पुग्छ, 600 कुखुरालाई।
हजुर
अनि त्यति बराबर चाहिँ तपाईँको 2 कार्टुन अन्डा दियो भने चाहिँ किसानलाई 100% फाइदा हुन्छ। प्रायः लगभग लगभग यो सिस्टममा चाहिँ त्यसरी दिइरहेको हुन्छ।
हजुर।
5 बोरा चारो हाल्यौँ भने 10-12 कार्टुन अन्डा दिएको हुन्छ।
भनेपछि लगभग 1000वटा कुखुरा, 1200वटा कुखुरा भनौँ न, मोटामोटी 1200वटा कुखुरा पाल्नको लागि प्रत्येक दिन 2 बोरा चारो तिनीहरूले खपत गर्छ।
हो, 2 बोरा चारो खान्छ।
2 बोरा चारोको लगानी कति होला?
2 बोरा चारोको अहिलेको मार्केट कस्टमा चाहिँ 2900 रुपियाँ एक बोरा बराबर, भनेपछि 5800,
भनेपछि 5800, 5800 अन्डा उत्पादन भयो त कति भन्दा 4 कार्टुन भयो।
4 कार्टुन अन्डा उत्पादन हुन्छ अहिले।
4 कार्टुनमा त मोटामोटी खासै नाफै देखिएन, 1000-1200 मात्रै कमाइयो।
4 कार्टुनमा किन देखिएन? तपाईँको 35 दुना 70 दुना 140 त 14,000को अन्डा बेच्नुभयो तपाईँले दैनिक।
4 कार्टुन निक्लिने कुरा हो भनेपछि 6000 रुपियाँ लागत
4 कार्टुन अन्डामा 14,000को अन्डा बेच्नुभयो तपाईँले, यता चारो तपाईँले 6,000को खुवाउनु भयो। अनि 6मा तपाईँको 14मा 6 माइनस गर्नुहोस् त 8,000 दैनिक तपाईँको इन्कम भयो।
यदि कोही मान्छेले 1200वटा कुखुरा पाल्नु लेयर्स भने 1200वटा कुखुरा लेयर्सबाट प्रत्येक दिन 8000 सरदर नाफा कमाउन सकिने रहेछ।
हो, यो चाहिँ के भने अरू केही नगरिकन चारोमा मात्रै इन्भेस्ट गरेको खण्डमा अब त्यसमा तपाईँको बिजुली भिन्दै छ, कामदार भिन्दै छ, अनि तपाईँको यहाँ लाग्ने मेडिसिनहरू पनि छ, ती सबै काट्दा पनि तपाईँको 50% चाहिँ अहिलेको जुन रेसियोमा छ 50% आनन्दले
हजुर हजुर। मोटामोटी 4000 चाहिँ कहीँ हराउँदैन।
कहीँ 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 जाँदैन त्यो रेसियोले। अब तपाईँले देख्नुभएको छ नि, अब हामीले गोजीको पैसा हालेको छैनौँ, कहीँ केही गरेको छैनौँ, यही दुईवटा फर्मदेखि कमाउँदै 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 अहिले मात्रै यही 6-7 महिनामा मात्रै मैले 45 लाख रुपियाँ खर्च गरेँ यो भर्खर बनेको फर्महरू यिनीहरू दुईवटा। भनेपछि हामीले यहीदेखि कमाउँदै कमाउँदै यो बढाएको, हिजो जग्गा थिएन, 11 कट्ठा जग्गा थियो, अहिले 1.5 बिघा भएको छ होइन।
हजुर।
त्यो हो, क्रमिक रूपले गर्दै जाँदा चाहिँ अहिले सम्भावित धेरै राम्रो छ नेपालमा।
यो खालको यो जुन यो के भन्नु यो सिस्टम के सिस्टम, यो के सिस्टमको बारेमा पनि म तपाईँलाई केही बेरमा सोध्छु है।
के सिस्टम
यो के सिस्टमको बारेमा पनि धेरैजनाले कस्तो हुन्छ यो सिस्टम भनेर जानकारी लिने विचार गर्नुभएको थियो। स्पेसल यसको लागि म बेग्लै भिडियो नै बनाउँला है, सानो 5 मिनट जतिमा तपाईँले इन्फर्मेसन यसको दिनुहुन्छ होला। यो के सिस्टम कहिले चाहनुहुन्छ अब उहाँको चाहिँ बस्तीकोदेखि बाहिर होइन, अलिक खेततिर छ जग्गा र त्यहाँनिर के सिस्टम गरेर चाहिँ पाल्नु खोज्नुभयो कुखुरा भने उहाँ तपाईँले भनेअनुसार रिस्क पनि अत्यधिक कम छ। यो के सिस्टममा राम्रो हुन्छ भन्दाखेरि के के हुन्छ, कसले कस्तो कस्तो खालको काम गर्छ, यो के सिस्टममा के के हुन्छ सम्पूर्ण हामी त्यहाँदेखि जानकारी लिउँला। स्पेसल उहाँले अहिले गाउँमै पाल्दै हुनुहुन्छ, भुइँमा पाल्ने अन्डा भुइँमा राखेर पाल्न खोज्दै हुनुहुन्छ लेयर्स भने त्योमा पनि यो जुन तपाईँले यसमा भन्नुभयो त्यही अनुसारको चारोहरू त्यही खालको त्यही अनुसारको खर्च पनि आउन सक्छ।
त्यसमा अलिकति खर्च बेसी हुन्छ, रोग योभन्दा धेरै लाग्छ त्यसमा त्यो।
हजुर हजुर,
अनि अर्को एउटा भुस बेसी हाल्नु पर्यो, त्यसमा भुस लाग्छ। अनि अर्को तपाईँको भुस भुइँमा, अनि 5% चाहिँ तपाईँको चारो पनि वेस्टेज जान्छ त्यसमा चाहिँ छर्छ कुखुराले।
भुइँमा भुस बिछ्याउनु पऱ्यो। हजुर,
त्यो हुँदाखेरि योभन्दा अलिकति थोरै कस्ट चाहिँ उता जान्छ।
कस्टली हुन्छ।
अनि पर्सेन्टेजको हिसाबले पनि योभन्दा चाहिँ 2-4% अन्डा चाहिँ कम पार्छ।
ए
त्यो हेर्दाखेरि चाहिँ फाइदा चाहिँ हुन्छ नै होइन, तर पनि यो रेसियोमा त्यति हुँदैन, लगभग लगभग 15 देखि 20% चाहिँ डाउन हुन्छ यो र त्यो कम्प्रोमाइज गर्दाखेरि।
हजुर हजुर हजुर। अनि यो ब्रोइलर कुखुरा पाल्नु र यसमा ब्रोइलरमा चाहिँ अलिक धेरै मर्ने सम्भावना हुन्छ कि यो चाहिँ त्यस्तो हुन्छ?
यस्तो हुन्छ। अब ब्रोइलरको ठ्याक्कै हेर्दाखेरि चाहिँ यो नेपाल र इन्डियाकोमा चाहिँ ब्राउन र व्हाइट छ।
हजुर
उहाँ चाहिँ तपाईँको व्हाइट अन्डा छ, यहाँको ब्राउन छ। त्यो भएर दुई नम्बरी काम गरौँ भनेर प्रष्ट चिनिन्छ र अन्डा चाहिँ तपाईँको मिसावट छैन इन्डिया र यहाँको चाहिँ उही नाकाको छेउछेउमा मात्रै। तर ब्रोइलर चाहिँ तपाईँको एउटै कलर भएकोले चाहिँ इन्डियाको ब्रोइलर चाहिँ अहिले म्याक्सिमम् यो मोरङको यो भाग सबै इन्डियाको आएको कारणले चाहिँ यो अहिले यो यसको चाहिँ भाउ उतार चढाव भइरहेको कारणले चाहिँ ब्रोइलरमा घाटा भएको थियो अहिले किसानहरूले। मरेर होइन, मर्न त तपाईँको गर्मीमा 2-4 महिना मर्ला, तर जाडोमा त मर्दैन अहिले। तर इन्डियादेखि चाहिँ तस्कर जुन अहिले पुलिस प्रशासनले भित्र घुसाउने भएकोले चाहिँ म एउटा सङ्घको व्यक्ति भएको कारणले पनि हामीले रिसर्च गर्दाखेरि चाहिँ यो तल्लो भेग चाहिँ पुरै रातैभरि तपाईँको पथरीतिर पनि ल्याइरहेको देखिन्छ, यतै पनि आइरहेको छ राति राति त्यो भएको इन्डियादेखि।
हजुर, इन्डियाबाट कुखुरा छ।
तर अन्डा आउँदैन। अन्डा के हुन्छ भने ब्राउन र व्हाइट छ।
हजुर
इन्डियामा तपाईँको यहाँको अन्डा अखाद्य भनेको हुन्छ इन्डियामा, यो खालको हाम्रो ब्राउन, उताको फेरि यता व्हाइट आयो भने चाहिँ उताको अखाद्य भनेको हुन्छ।
हजुर।
हेर्नुहोस्, इन्डियामा यो खालको अन्डा पाउनुहुन्न काहीँ पनि,
ए त्यसो भएको हुँदाखेरि कुखुरा यो जुन चाहिँ लेयर्स पाल्न सोच्नुहुन्छ अन्डा पक्कै बिक्छ, इन्डियाको आएर आफ्नो मार्केट बिग्रिन्छ कि सोच्नु पर्दैन यो खालको त।
बिग्रिँदैन। उही बोर्डरको साइड साइड काहीँ कुनै कुनै दोकानले लुकाएर अलिअलि बेच्यो भने अलग छ होइन।
हजुर हजुर
यदि त्यो पनि बेचेर पुलिसलाई तपाईँ हामीले भन्यो भने तुरुन्त सिल गर्छ त्यो दोकानहरू।
हजुर, भनेपछि अन्डा बिक्ने चान्सेस अत्याधिक छ।
अन्डा त बिकिहाल्छ नि, तपाईँको उत्पादन गर्न सकिँदैन। अहिले त केही सानो बच्चाहरूलाई टिफिन लानु पऱ्यो भने दुईवटा अन्डा लान्छन्। अहिले चाउचाउ पकाउनु पऱ्यो भने पनि अन्डा हालेर चाउचाउ पकाउँछन्। हेर्नुहोस्, अहिले त अन्डा त यो प्रणामीले पनि अरे भेज अरे अहिले त हेर्नु भन्न थालिसक्यो भनेपछि त अन्डाको मार्केट जे भए पनि अहिले नेपालमा पहिलेको हेरेर चाहिँ अहिले धेरै नै राम्रो नै भएको छ। हामीले हेर्दाखेरि यो 10 वर्षको अन्तरालमा चाहिँ यो वर्षदेखि त झन् राम्रो आएको छ।
हजुर, यति धेरै जानकारी दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। हामीले सर्टकटमा जानकारी लियौँ होइन, यहाँभन्दा धेरै अझ विस्तृत जान चाहनुहुन्छ भने अघिल्लो भिडियोमा तपाईँले नै धेरै कुरा जानकारी दिनुभइरहेछ। त्यहाँ केही छुटेका कन्फ्युज भएका कुराहरू चाहिँ मैले आजको भिडियोमा राखेँ होइन। अब जाँदै गर्दाखेरि तपाईँलाई यो केही कुरा भन्न चाहनुहुन्छ कि जस्तो नेपालमा केही छैन, केही गर्न सकिएन भनेर दिनानुदिन विदेशीको सङ्ख्या अत्याधिक छ होइन, यो विषयमा पनि केही हुनसक्छ भन्ने सन्दर्भमा तपाईँ के सजेस्ट गर्नुहुन्छ कुनै युवालाई?
मैले चाहिँ यो हजुरको यो च्यानल मार्फत चाहिँ यो दैनिक 7,000को दर सरदर अहिले हामी नेपाली दाजुभाइ अथवा दिदीबहिनीहरू चाहिँ विदेशी राख्नुभएको छ। यदि पैसाकै लागि तपाईँहरू जानुभएको छ भने चाहिँ नेपालमा धेरै सम्भावनाका क्षेत्रहरू छन्, त्यसमा एउटा यो लेयर्स कुखुरा पालन पनि हो होइन। तपाईँहरूसँग पैसा छ, बुद्धि छैन अथवा तपाईँहरूसँग सिप छैन भने मेरो नम्बर उहाँको च्यानल मार्फत दिएको छु, त्यसमा सम्पर्क गरेर हामी जस्तो युवाहरूले चाहिँ विदेशमा जति श्रम दिन्छौँ, जति परिश्रम गर्छौँ, त्यति नै नेपालमा गरेर पनि धेरै आम्दानी लिन सकिन्छ भन्ने जानकारी म हजुरको च्यानल मार्फत चाहिँ दिएर नेपालमै बसौँ भन्न चाहन्छु म सबैलाई।
हजुर, त्यो मैले लगभग थाहा पाएअनुसार तपाईँ मोरङ जिल्लाको अन्डा व्यवसायी सङ्घमा हुनुहुन्छ अरे भन्ने नै सुनेको थिएँ।
म अहिले चाहिँ अधिवेशन भएको भए चाहिँ अब अध्यक्ष नै हुन्थ्यो, तर अध्यक्ष नभएकोले अलिक कार्यवाहकै जस्तो मैले चलाएको छु सङ्घको मोरङको।
हजुर, त्यो हिसाबमा पनि यदि मोरङ जिल्लाबाट कसैले अथवा अन्य ठाउँ क्षेत्रबाट पनि कसैले पाल्नुभयो, अन्डा उत्पादन भयो, बेच्न सक्नु भएन भने यहाँलाई सम्पर्क गर्दा केही सहज मार्केट व्यवस्थापन हुनसक्छ।
त्यो मोरङमा त 100% गरिदिएकै छ मैले, धेरैको जसको पनि अन्डा बेच्न सक्नुहुन्न उहाँहरूलाई मोरङको चाहिँ मेरो फर्ममै ल्याइदिनु, मेरो डिलरमा ल्याइदिनु भयो भने मैले मार्केटिङ आफै गरिदिएको छु, उहाँहरूलाई तुरुन्त पैसा पनि दिएको छु होइन।
हजुर हजुर
बाहिरको रूपमा पनि उहाँहरूले चाहिँ कन्ट्याक्ट गरिदिनु भयो भने बजारको लागि चाहिँ म सजीकरण लगभग लगभग 100% नै गरिदिन्छु। उहाँहरूलाई मार्केट देखाइदिन्छु, लाने ठाउँ देखाइदिन्छु, दोकान देखाइदिन्छु, कुनै पनि समस्या छैन। यो बारेमा चाहिँ तपाईँले ढुक्क भएर चाहिँ मलाई फोन गर्नुभयो भने सल्भ हुन्छ।
हजुर हवस्, यति धेरै सपोर्ट र यति धेरै जानकारीका लागि यहाँले धेरै धेरै धन्यवाद।
भिडियो पुरा हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अब यहाँ तपाईँको केही प्रश्नहरू छ, जिज्ञासाहरू थप छ भने स्क्रिनमा तपाईँले अगाडि देखिसक्नु भएको छ, फोन नम्बर राखेको छ, त्यहाँ फोन गरेर होमजीसँग सम्पर्क गरेर थप कुराकानी गर्न सक्नुहुनेछ। जोडिँदै गर्नुहोला विविध खबरमा, अन्य समयमा अन्य जानकारीका अरू सामग्री लिएर म आउने नै छु। आजलाई यति नै, नमस्कार।